बैठक, यो अधिवेशनको पहिलो बैठक हामी 15 मिनटको लागि बहिष्कार गरेर निस्किँदैछौँ। बहिष्कार।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय संसदको पाँचौं अधिवेशन प्रारम्भ भइरहेको यस सुखद अवसरमा म सबै मान्य सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस गरिमामय सदन मार्फत देश र जनताका निम्ति आफ्नो अमूल्य जीवन अर्पण गर्ने ज्ञात अज्ञात शहीदहरूको विशेष स्मरण गर्दै उहाँहरू सबैप्रति हार्दिक नमन एवं श्रद्धाञ्जली अर्पण गर्दछु। देशलाई विकास र समृद्धिको दिशामा अगाडि बढाउने शहीदहरूका महान सपनाहरूलाई साकार पार्ने दृढ सङ्कल्प पनि गर्दछु। साथै यस राष्ट्रको जीवनमा अमूल्य योगदान दिने पुष्पलाल, बीपी कोइराला, गणेशमान सिंह र मदन भण्डारी लगायत सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। पछिल्लो 9 वर्षमा बुटोल पाल्पा सडक खण्डको सिद्धबाबामा 42 पटक सवारी दुर्घटना भयो, धेरैको ज्यान गयो। सभामुख महोदय, यो केही अघि एउटा अनलाइनमा आएको समाचारको शीर्षक हो जुन मैले पढेँ। पछिल्लो 9 वर्षमा बुटोल पाल्पा सडक खण्डको सिद्धबाबामा 42 पटक सवारी दुर्घटना भयो, धेरैको ज्यान गयो। यो एउटा अनलाइनमा आएको समाचारको शीर्षक हो। त्यो समाचार हेर्दा हेर्दै मेरो आङ श्रिङ्ग भयो। सबै खाले सवारी दुर्घटनामा ज्यान गुमाउने परिवारका वृद्ध बाबुआमा, ठुरा छोराछोरीको र परिवारका अन्य सदस्यहरूको वेदनाले म केही भावुक पनि बने। सडक पूर्वाधार असुरक्षित हुँदा हामी दिनदिनै यस्ता खबर सुन्न अभिशप्त छौँ। मैले सङ्कल्प गरेँ, अब हामीले यस स्थितिलाई बदल्नु पर्नेछ र त्यसका लागि काम गर्नुपर्नेछ। यस्ता वेदनामय खबरहरूबाट पार पाउन आज केही काम अघि बढिरहेको म स्मरण गराउन चाहन्छु। यसपटक संसदको हिउँदे अधिवेशन अथवा विधेयक अधिवेशन सुरु हुनुभन्दा एक साता अघि सिद्धबाबा सुरुङ मार्ग ब्रेकथ्रु भएको छ। अब केही समयभित्र हामी यस सुरुङ मार्गलाई सञ्चालनमा ल्याउनेछौँ। यसले पाल्पा, स्याङ्जा, कास्की, गुल्मी र अर्घाखाँचीको उत्तरी भेग हुँदै प्युठानलाई बुटवलसँग जोड्नेछ। यही सडक कालीगण्डकी कोरिडोरसँग पनि जोडिँदैछ र त्यहाँका जनताको जीवनमा ठूलो परिवर्तन ल्याउनेछ। सडक यात्राको असुरक्षा घटाउन र पूर्वाधारलाई दिगो बनाउन हामीले सुरुङ मार्गको योजना अघि सारेका थियौँ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री भएपछि संसदबाट विश्वासको मत लिने क्रममा मैले भनेको थिएँ, यो सरकारको सबैभन्दा पहिलो प्राथमिकता थालेको काम सक्ने हो। थालेका कामहरूलाई हामीले कहाँ पुर्याउँदैछौँ, यस विषयमा मैले आज यस सम्मानित सदनलाई जानकारी गराउनु पर्दछ। केही म संक्षिप्तमा जानकारी गराउँछु। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत मकवानपुरको धोद्रे सुरुङ पनि ब्रेक थ्रु भएको छ। चीन र भारतलाई जोड्ने हाम्रो राष्ट्रिय गौरवको आयोजना जोगमानी किवानथाङका सडक मार्ग केही दिन अघि मात्रै ब्रेक थ्रु भएको छ। ठेकेदार कम्पनीले काम छोडेपछि बुटोल नारायणघाट खण्डको सडक निर्माणको काम यो सरकार आउँदाका बखत अल्पत्र थियो। आज त्यसको काम द्रुत गतिमा अघि बढिरहेको छ। यो सरकार आउँदा धुलो उडिरहेको मुङलिन पोखरा सडक आज चिल्लो र आकर्षक भएको छ। खेल हाम्रा युवाहरूको जीवनशैली बनेको छ। त्यसैले यसपटक क्याबिनेटको पहिलो बैठकले किर्तिपुरको क्रिकेट मैदानलाई खेल मैदानलाई रङ्गशाला बनाउने र त्यसमा फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यसका लागि टेन्डर आह्वान भएको छ। तोकिएको दिनभित्रै यसलाई सम्पन्न गर्ने गरी काम अघि बढिरहेको छ। रङ्गशालाकै कुरा गर्दा सुर्खेतमा आधुनिक कर्णाली रङ्गशाला तयार भएको छ। देशको दुर्गम भूगोल मानिने कर्णालीमा आधुनिक रङ्गशाला, यो हाम्रा युवाको भविष्यका लागि सुखद सन्देश।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। माननीय परराष्ट्र मन्त्री डाक्टर आजु राणा क्यानाडाको टोरन्टोमा आयोजना हुने महिला परराष्ट्र मन्त्रीहरूको बैठक, न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 79औं महासभा र कतारको दोहामा आयोजना हुने एसिया कोअपरेसन डायलगको तेस्रो शिखर सम्मेलनमा भाग लिन सम्वत 2081 साल भदौ 31 गते क्यानाडातर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय गृहमन्त्री रमेश लेखकले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। मिति 2081 5 महिना 31 गते। कृष्णहरि पुष्कर सचिव।
अगाडि।
सदन प्रतिपक्षको हो, प्रतिपक्षले आवाज उठाउन पाउनुपर्छ।
हामी दिन्छौँ, टाइम बोल्ने बेला दिन्छौँ भन्नु।
नियमित कार्यसूची अनुसारका काम कारबाहीहरू अगाडि बढ्छन् नै हामीलाई थाहा छ, तर त्योभन्दा अगाडि हाम्रा केही आकस्मिक विषयहरू छन्। सभामुख महोदय, हामी विनम्रतापूर्वक सभ्य ढङ्गले सुसज्जित राजनीतिक अभ्यास गर्ने क्रममा छौँ।
आकस्मिक विषय दुई दिनको बिच हो अधिवेशन।
हामीलाई हाम्रो कुरा राख्न दिनुहोस्।
मान्य सदस्यहरू, हामीले आज पहिलो बैठकमा त्यसलाई नराख्ने कुराहरू मैले अघि पनि भनिसकेको छु र यो बिचमा लामो अवधि भएकोले धेरै विषयहरू छन्, त्यसैले दलीय आधारबाट राख्ने प्रबन्ध गरिएको फेरि मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। मैले भर्खरै त्यसमा समय नपुगेमा केही समय लिएर पनि यहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ भन्ने कुराको पनि मैले जानकारी गराइसकेको छु। त्यसले गर्दाखेरि मान्य सदस्यहरू सभामुखको निर्देशनलाई पालन गरेरै यस्तो बेलामा अगाडि बढाउनु पर्ने हुन्छ। त्यो हाम्रो नियमावलीको व्यवस्था र हाम्रो अहिलेसम्म गरिएको व्यवहार, परम्परा यी सबै कुराहरूसँग फरक छैन। त्यसैले गर्दाखेरि मान्य सदस्यहरू, अब हाम्रो कारबाही अगाडि जान्छ र मान्य सदस्यहरूले राख्नुपर्ने समयमा राख्ने दिएको मौकामा दिएको समयभित्र राख्नु नै हुनेछ। त्यही कुराको मैले यहाँहरूसँग सहयोगको आशा राख्दै म अगाडि बढ्दछु। अब सम्माननीय राष्ट्रपति, मान्य सदस्यहरू, मैले कुराहरू भनिसकेको छु। आसन ग्रहण गरेर सभा सञ्चालन गर्न यहाँहरूको सहयोग जरुरी भएकै हुँदाखेरि मैले धेरै अनुरोध गरेँ। मैले आदेश पनि गरेँ कि यहाँहरू बस्नुहोस्। त्यसले गर्दाखेरि आदेश पालन गरेर सभालाई मर्यादित ढङ्गबाट अगाडि लानको लागि यहाँहरूले सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, कारबाहीलाई अगाडि बढ्ने वातावरण बनाउनुहोस्। त्यसकै लागि समय निर्धारण गरिएको कुराको मैले मान्यज्यूहरूलाई राखिसकेको छु। हामी त्यो विषयमा पुग्दाखेरि जति समय लाग्छ त्योभन्दा अगाडि नै केही आपत्ति आइहाल्ने गरेको विषय यहाँ महसुस भएन हामीलाई। त्यसले गर्दाखेरि पनि त्यो ठाउँमा जतिसुकै आकस्मिक भए पनि यहाँहरूले राख्ने मौका पाउनुहुन्छ, राख्न सक्नुहुन्छ। राख्नको लागि यो प्रबन्ध गरिएको कुराहरूमा यहाँहरूले जुन प्रयत्न गरिरहनु भएको छ यसलाई म फेरि पनि भन्छु कि अब कार्यक्रमलाई अगाडि बढाउन वातावरण बनाउनुपर्छ, बनाउनुहोस्।
मान्यज्यूहरूको कुरालाई मैले पर्याप्त मात्रामा सुनेर सम्बोधन पनि गरिसकेको छु। त्यसले गर्दाखेरि अब विषय सूची अन्तर्गत अगाडि जानको लागि मान्य सदस्यहरूको सहयोगको मैले अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभामुखको निर्देशनबाटै चलाउनु पर्ने हाम्रो व्यवस्था हो। यसमा यहाँहरूले राख्नुभएको कुरालाई सम्बोधन पनि गरिया छ र अनुरोध त धेरै गरेर आदेश समेत गरिसकिया छ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र कारबाहीलाई अगाडि बढाउन मद्दत गर्नुहोस्। बोल्नको लागि त्यो समय दिएको कुराहरू फेरि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। अगाडि जाउँ होइन। मान्य सदस्यहरू, मैले यहाँहरूको अगाडि नियमित बैठक र अधिवेशनको सुरुवातको फरक के हो यसलाई पनि अलिकति ध्यान आकृष्ट गराउन चाहन्छु। त्यो ध्यान आकृष्ट गराउँदै म हाम्रो नियमावलीको धारा 15 को दफा 15, नियमावलीको दफा 15 को व्यवस्था 1 को तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्यापढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ भन्ने कुरालाई आज अघिल्लो सभा र यो सभाको बीचको यो अन्तरलाई बुझेर पनि हामीले समग्रमा राख्नको लागि व्यवस्था गरेको कुराहरूप्रति म ध्यान आकर्षण गराउँछु। त्यसै गरेर हाम्रो यो नियमावलीको दफा नियमको दफा 20 को घमा।